नमस्कार सम्पूर्णमा, म मनोज मुखिया। स्वागत छ तपाईहरुले यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। आजको हाम्रो टपिक रहेको साथीहरू, how to use articles, आर्टिकल्सको प्रयोग चाहिँ कसरी गर्ने। हामीले पार्ट वनमा चाहिँ ए र एन चाहिँ कसरी प्रयोग गर्ने सिकाइसकेको साथीहरू। यो हाम्रो पार्ट 2 रहेको छ। यसमा म आज सिकाउने छु युज अफ the, दको प्रयोग चाहिँ कहाँ कहाँ गर्ने। ल साथीहरू, ढिला नगरिकन जाम आजको यो भिडियोतर्फ। सबभन्दा पहिला साथीहरू, हाम्रो नियमहरू हेर्नुपर्छ आर्टिकल्सको। 1 नम्बरमा रहेको छ सुपरलेटिभ डिग्रीको अगाडि, सुपरलेटिभ डिग्रीको अगाडि दको प्रयोग गर्ने। के को प्रयोग गर्ने? दको प्रयोग गर्ने। अब कसरी? जस्तै मैले यहाँ इक्जाम्पल लिन्छु साथीहरू, एउटा सानो इक्जाम्पल लिन्छु। Mt Everest dot dot, Mt Everest, Mt Everest dot dot highest peak in the world. यो हाम्रो हाइएस्ट के भयो साथीहरू? हाइएस्ट के भयो भने हाम्रो सुपरलेटिभ डिग्री भयो। यहाँ सुपरलेटिभ डिग्री कसरी चिन्ने भने सुपरलेटिभ डिग्रीको बारेमा मैले सबभन्दा पहिला पढ्नुपर्छ। यहाँ इएसटी लागेको छ, इएसटी लागेको शब्दको अगाडि दको प्रयोग गर्ने। यो हाम्रो के भयो? सुपरलेटिभ डिग्री भयो। यस्तै हाम्रो जस्तैमा सुपरलेटिभ डिग्री कस्तो हुन्छ भने बिजिजिएसटी बिगेस्ट, इएसटी लागेको स्मलेस्ट, स्मलेस्ट, लङ्गेस्ट, लङ्गेस्ट, टेलेस्ट, यो सबै के हो भने हाम्रो सुपरलेटिभ डिग्री हो। यस्तो यस्तो शब्दहरू आयो भने यसको अगाडि के प्रयोग गर्ने? दको प्रयोग गर्ने। ल साथीहरू, यो कापीमा लेख्नु होला, तपाईँहरू सार्नु होला। म यसलाई सफा गर्छु। यदि लेख्नु छ भने यसलाई भिडियोलाई पज गरेर तपाईँहरू लेख्न सक्नुहुन्छ। अर्को नियम हाम्रो रहेको छ, अर्को नियम रहेको छ युज अफ दको, युज अफ दको आविष्कारको अगाडि, 2 नम्बरमा आविष्कारको अगाडि दको प्रयोग गर्ने। के को प्रयोग गर्ने? दको प्रयोग गर्ने। अब आविष्कार भनेको के हो? जस्तै हाम्रो इन्जिनहरू भयो, के भयो? इन्जिनहरू, इन्जिनहरू हुन्छ साथीहरू, इन्जिनहरू। जस्तैमा हाम्रो रेडियो इन्जिन भयो। यसको अगाडि के लाग्छ भने the TV, TV आविष्कार हो, the TV. अर्को टेलिफोन, टेलिफोन, यसको अगाडि के को प्रयोग गर्ने भने दको प्रयोग गर्ने। 3 नम्बरको नियम रहेको छ हाम्रो धर्म, राजनैतिक दल, राजनैतिक दल, यस्तो नामहरू आयो भने, धर्मको नाम आयो भने अथवा राजनीतिक दल आयो भने त्यसको अगाडि के को प्रयोग गर्ने भने दको प्रयोग गर्ने। इक्जाम्पलको लागि साथीहरू, हिन्दू, हिन्दू, मुस्लिम, मुस्लिम, यस्तो यस्तो धर्महरू आयो भने यसको अगाडि के को प्रयोग गर्ने भने दको प्रयोग गर्ने। के को प्रयोग गर्ने? दको प्रयोग गर्ने। The Hindus, the Muslim. अर्को हाम्रो राजनैतिक दल, राजनैतिक दल भनेको जस्तै हाम्रो पार्टी भयो, जस्तैमा कङ्ग्रेस, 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 माओवादी, माओवादी, यस्तो पार्टीहरूको नाम आयो, राजनीतिक दलको नाम आयो भने त्यसको अगाडि के को प्रयोग गर्ने भने दको प्रयोग गर्ने। यो नियमहरू सार्नु होला साथीहरू कापीमा, सजिलो हुन्छ तपाईँहरूको लागि। यसलाई सफा गर्छु। भिडियोलाई पज गरेर, भिडियोलाई रोकेर तपाईँहरू छिटै लेख्न सक्नुहुन्छ। अर्को हाम्रो रहेको छ 4 नम्बरमा म्युजिकल इन्स्ट्रक्सन। इन्स्ट्रक्सन भनेको, म्युजिकल इन्स्ट्रक्सन भनेको हाम्रो साङ्गीतिक सामग्री, जस्तैमा हाम्रो हुन्छ साङ्गीतिक सामग्रीमा गिटार, फ्लुट, बाँसुरी, भायोलिन, यस्तो नामहरूको अगाडि के को प्रयोग गर्ने भने दको प्रयोग गर्ने। के को प्रयोग गर्ने? दको प्रयोग गर्ने। The guitar, the guitar, the flute, the violin. यो हाम्रो नियम 4 भयो। अर्को नियम रहेको छ 5 नम्बरमा, 5 नम्बरमा।
नदीहरूको नामको अगाडि, नदीहरूको नामको अगाडि दको प्रयोग हुन्छ साथीहरू। जस्तैमा the Bagmati, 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 Bagmati river, the Kaligandaki, Kaligandaki, Kaligandaki. यस्तो यस्तो नदीहरूको नामको अगाडि के को प्रयोग हुन्छ साथीहरू भने दको प्रयोग गर्ने। अर्को रहेको छ हाम्रो 6 नम्बरमा। यसलाई माथि लेख्छु साथीहरू, यो सफा गर्छु, भिडियोलाई पज गरेर तपाईँहरू सार्न सक्नुहुन्छ। 6 नम्बरमा लेख्छु। 6 नम्बरमा संसारमा एउटै मात्र हुने, एउटै मात्र हुने वस्तु, एउटै मात्र हुने वस्तु, एउटै मात्र हुने वस्तु। जस्तैमा हाम्रो सन, अर्थ अथवा एमटी एभरेस्ट संसारमा एउटै छ, एउटै मात्र छ हो। यस्तो यस्तो नामको अगाडि के को प्रयोग गर्ने भने दको प्रयोग गर्ने, दको प्रयोग गर्ने। ल साथीहरू, यो भिडियो चाहिँ तपाईहरुले कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र आगामीका दिनमा यस्तै शिक्षा सम्बन्धित रिलेटेड भिडियोहरू हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। र